आयोडिन महिनाको अवसरमा आयोडिनको महत्त्व, यसको कमीको हुने असर तथा यसबाट बच्ने उपायहरूको बारेमा केही जानकारी दिन प्रस्तुत भएको छु। यो विषय हाम्रो स्वास्थ्य, विशेष गरी बालबालिकाको मस्तिष्क विकास र राष्ट्रको भविष्यसँग प्रत्यक्ष रूपमा सम्बन्धित विषय हो। त्यसो भए आयोडिन महिना के हो? आयोडिन महिना हरेक वर्ष फेब्रुअरी महिनामा मनाइन्छ। यो महिना मनाउनुको मुख्य उद्देश्यहरूको रूपमा आयोडिनको महत्त्वबारे समुदाय स्तरमा जनचेतना फैलाउनु, आयोडिनयुक्त नुनको प्रयोग गर्ने दरलाई बढाउनु र आयोडिनको कमीबाट हुने रोगहरूलाई रोकथाम गर्नका लागि हरेक वर्ष आयोडिनसँग सम्बन्धित सचेतना अभियान सञ्चालन गरिन्छ। नेपालमा स्वास्थ्य मन्त्रालय, WHO, UNICEF लगायतका संस्थाहरूको सहकार्यमा यो महिना मनाइरहेको छ। खास गरी आयोडिन भनेको के हो त? त्यसो भए आयोडिन मानव शरीरलाई अत्यावश्यक पर्ने सूक्ष्म पोषक तत्त्व हो। यो शरीरमा थोरै मात्रामा चाहिन्छ, तर यसको भूमिका अत्यन्त धेरै महत्त्वपूर्ण हुन्छ। आयोडिन बिना शरीरको थाइरोइड ग्रन्थीले आवश्यक हर्मोन बनाउन सक्दैन। मानिसको शारीरिक तथा मानसिक वृद्धि विकास गर्न पोषक तत्त्वको अत्यन्त धेरै आवश्यकता पर्दछ। यस्ता खालका पोषक तत्त्वहरूलाई हामीले दुईवटा भागमा वर्गीकरण गरेर अध्ययन गर्न सक्छौँ। दैनिक रूपमा धेरै मात्रामा चाहिने पोषक तत्त्वहरूलाई हामीले मेक्रोन्युट्रिएन्ट भन्छौँ। यस अन्तर्गत हामीले कार्बोहाइड्रेट, प्रोटिन र बोसो जस्ता पदार्थहरू पर्दछन् भने अर्को कुरा चाहिँ हाम्रो शरीरलाई दैनिक मात्रामा चाहिने तर जुन थोरै भए पनि हुन्छ त्यस्तो तत्त्वलाई हामीले माइक्रोन्युट्रिएन्ट भनेर हामीले भन्छौँ। जस्तै खनिज पदार्थ, भिटामिन, आयोडिन जस्ता कुराहरू चाहिँ यो माइक्रोन्युट्रिएन्टभित्र पर्दछ। त्यस कारणले गर्दा हामीले यो आयोडिन महिना फेब्रुअरी महिनामा बृहत रूपमा जान्न पर्ने हुन्छ र छलफल पनि गर्नुपर्ने हुन्छ। यो नगरिकन म अब तपाईहरूलाई आयोडिनको कमी हुँदा के असर पर्छ त भन्ने बारेमा छोटकरीमा जानकारी गराउँछु। बालबालिकामा मस्तिष्कको विकास कमजोर हुने, पढाइमा ध्यान नलाग्ने, बौद्धिक क्षमता घट्ने, बोल्न र बुझ्न ढिलाइ हुनु जस्ता समस्याहरू या असरहरू देखा पर्न सक्छन्। त्यसै गरी गर्भवती महिलाहरूमा गर्भपतन हुन सक्ने, जन्मदाखेरि मृत शिशु जन्मन सक्ने, जन्मजात अपाङ्गता हुने, बच्चाको दिमाग पूर्ण विकास नहुन सक्छ। तसर्थ सबै उमेरका व्यक्तिहरूमा गलगाँड भन्ने हजुरहरूले सुन्नुभएको छ। गलगाँडलाई हामीले दुईवटा भागमा वर्गीकरण गर्न सक्छौँ। एउटा ग्रेड 1 भनेर नदेखिने गलगाँड, ग्रेड 2 भनेको देखिने गलगाँड हो। ग्रेड 1 नदेखिने गलगाँड भनेको चाहिँ यसलाई हामीले छाम्न सकिने र यसमा थाइरोइड ग्रन्थि बढेको हुन्छ। यो गलगाँड सामान्य अवस्थामा थाहा पाउन सकिँदैन, तर क्लिनिकल्ली परीक्षण गर्दा शिरमाथि ढल्काएर र घाँटी तन्काएर हेर्दाको स्थितिमा केही चिज जस्तै थुक निल्न लगाइयो नै हो हामीले भने गलगाँड तलमाथि गरेको स्पष्ट देख्न सकिन्छ। यसलाई हामीले नदेखिने गलगाँड भन्छौँ। अब मैले अलि अर्को पनि तपाईँलाई भने ग्रेड 2, जुन यो अति बढेको अवस्थामा हुन्छ, धेरै टाढाबाट पनि सामान्य स्थितिमा देख्न सकिन्छ। यसलाई दैनिक हामीले चाहिँ देख्न सक्छौँ, त्यस कारणले गर्दा यसलाई देखिने गलगाँड भन्छौँ। अर्को कुरा तपाईँलाई थाहा छैन होला, यो क्रेटिनिजम भन्छ। मानिस तथा जनावरहरूमा आयोडिनको कमी हुन गएर थाइरोइड हर्मोनको उत्पादन कम हुन जाँदा लगभग सबै अङ्गहरू, विशेष गरी दिमाग, केन्द्रीय स्नायु प्रणाली र शारीरिक अवयवका जुन एउटा प्रणालीहरू हुन्छन् त्यसको परिपक्वता र वृद्धिमा चाहिँ असर पुग्छ। आयोडिनको कमीले गर्दा हुने दिमागको वृद्धि विकासमा गर्भवती अवस्थाको 12 हप्तादेखि नै यो हुनसक्छ। त्यस कारणले गर्दा 12 हप्तादेखि पहिलो 3 वर्षभित्रमा यो क्रेटिनिजम भन्ने समस्या हुनसक्छ। त्यस कारणले गर्दा यो समय अवधिमा बालबालिकाहरूलाई पनि हामीले आयोडिनयुक्त खानेकुराहरू चाहिँ खुवाउनु पर्ने हुन्छ भनेर हजुरहरूलाई चाहिँ मैले जानकारी गराएँ। भन्न खोजेको मतलब सबै उमेरमा गलगाँड, थकान, होइन, तौल बढ्ने या घट्ने, चिसो बढी लाग्ने, स्मरण शक्ति कमजोर हुँदै जान पनि सक्छ। त्यस कारणले गर्दा आयोडिनको कमीबाट हुने यी समस्याहरूलाई हामीले सामूहिक रूपमा आयोडिनको कमीजन्य रोगको रूपमा चाहिँ आयोडिन डिफिसियन्सी सिन्ड्रोमको रूपमा बुझ्नुपर्दछ। यी रोगहरू औषधिभन्दा पनि निवारणबाट सजिलै रोक्न सकिने रोगहरू हुन्। त्यस कारणले गर्दा हामीले आयोडिनयुक्त नुनको प्रयोग गर्नुपर्छ। कि त्यसो भए आयोडिनयुक्त नुन भनेको के हो त? आयोडिन मिसाएको नुनलाई आयोडिनयुक्त नुन भनिन्छ। आयोडिनको कमी रोक्न सबैभन्दा सस्तो, सजिलो र प्रभावकारी चाहिँ आयोडिन मिश्रण गरिएको नुनको प्रयोग गर्नु नै हो। त्यसो भए आयोडिनयुक्त नुन हाम्रो शरीरमा किन आवश्यक हुन्छ या किन आवश्यक छ भन्दा खाना हामी सबैजनाले दैनिक रूपमा खाने गर्छौँ।
नुन सबैको घरमा पनि प्रयोग हुन्छ। थोरै नुनबाट पनि धेरै आयोडिन प्राप्त हुने भएको हुनाले गर्दा हामीले आयोडिनयुक्त नुन मार्फत नै हाम्रो शरीरमा चाहिँ आयोडिनको परिपूर्तिलाई कम गर्नु पर्दछ। अब हामीले आयोडिनको नुन किन्दाखेरि हामीले आयोडिनको नुन हो कि होइन भनेर कसरी चिन्ने त भन्ने कुरा पनि हुनसक्छ। यसमा चाहिँ आयोडिनयुक्त नुन लेखिएको हुन्छ। र अर्को कुरा तपाईँहरूले एउटा के बुझ्नुपर्ने हुन्छ भने प्याकेटमा चाहिँ जुन एउटा आयोडिन मिसिएको नुन भनेर हजुरले त्यो प्याकेट किन्दाखेरि देख्न सक्नुहुनेछ। यो नुन चाहिँ जुन 50 ppm iodine मिसिएको हुन्छ, तपाईँले त्यहाँनिर कति ppm iodine छ भनेर हेर्न सक्नुहुन्छ। त्यहाँ 50 ppm भनेर लेखेको हुन्छ। त्यस्तो खालको नुन उत्पादन मिति डेट ननागेको मात्रै हामीले प्रयोग गर्नु पर्ने हुन्छ। र हामीले आयोडिनलाई सुरक्षित राख्न पनि केही उपायहरू अपनाउनुपर्छ। धेरै मानिसहरूले आयोडिनलाई सुरक्षित राख्ने सही तरिका नजानेर जुन आयोडिन बाहिर वातावरणमा खेर गइरहेको हुन्छ, त्यस कारणले गर्दा नुनलाई ढकनी लगाएर राख्ने होइन, नुनको पोकालाई बन्द गरेर राख्ने, भिज्ने ठाउँमा नराख्ने, पकाउने बेलामा चाहिँ नुनलाई चाहिँ अन्तिममा पकाएको खानाको अन्तिममा नुन हाल्नुपर्छ, घाममा फैलाउनु हुँदैन। यसले गर्दा आयोडिन नष्ट हुन दिँदैन। अब मैले तपाईँहरूलाई खासमा चाहिँ यो नेपालमा 1973देखि यो आयोडिन महिना, यो आयोडिनको काम कार्यक्रम चाहिँ सुरुवात भएको हो। आजसम्म नेपालमा धेरै हदसम्म आयोडिन को कमी भएर नियन्त्रणमा एउटा सफल भएको देशको रूपमा मानिन्छ। तर पनि अझै पनि दुर्गम क्षेत्र, चेतनाको कमीका कारणले जोखिमहरू बढ्दै गइरहेको छ। त्यसर्थ हामीले आयोडिनयुक्त नुनको प्रयोग गरौँ, स्वस्थ मस्तिष्क र उज्यालो भविष्य बनाऔँ भन्ने सन्देश चाहिँ हामीले सबै समुदायमा पनि दिनुपर्दछ। र मैले तपाईँहरूलाई यस विषयमा अलिकति यो आयोडिनको दैनिक आवश्यकताको बारेमा पनि यही भिडियो मार्फत हजुरलाई जानकारी गर्न चाहन्छु। विभिन्न उमेर समूह र अवस्थामा मानिसहरूलाई आयोडिनको दैनिक आवश्यकता चाहिँ यस्तो खालको छ भनेर म तपाईँहरूलाई जानकारी गर्छु। जस्तै शिशुहरू जुन 0 देखि 11 महिनासम्मका हुनुहुन्छ, उहाँहरूलाई दैनिक रूपमा 50 माइक्रोग्राम चाहिँ आयोडिन चाहिन्छ। त्यस्तै केटाकेटीहरू हुनुहुन्छ जो 12 महिनादेखि 59 महिनासम्मका, उहाँहरूको लागि 80 माइक्रोग्राम चाहिँ चाहिन्छ। त्यसै गरी स्कुल जाने उमेरका केटाकेटी जो हाम्रो विद्यालयमा जान्छन् 6 देखि 12 वर्षसम्मका, उहाँहरूलाई 120 माइक्रोग्राम चाहिन्छ। अनि 12 वर्षभन्दा माथिका मानिसहरूका लागि 150 माइक्रोग्राम चाहिन्छ। गर्भवती तथा दुध खुवाउने जो महिलाहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ 250 माइक्रोग्राम चाहिँ आवश्यक हुन्छ। एकजना मानिसको दैनिक रूपमा औसत 150 माइक्रोग्राम आयोडिनको आवश्यकता पर्छ। यो मात्र एउटा सियोको टुप्पोभन्दा पनि कम हुन्छ। हजुरले के बुझ्नु पर्यो भने आयोडिन हामीलाई हाम्रो शरीरमा कति हुन्छ त भन्दा, चाहिन्छ त भन्दा, एउटा हजुरले सियो देख्नु भएको छ, धागो उन्ने सियो है, हो त्यो सियोको टुप्पोभन्दा पनि कम हुन्छ। त्यसैले गर्दा आयोडिनका स्रोतहरूलाई पनि हामीले दुईवटा भागमा वर्गीकरण गरेर पनि अध्ययन गर्न सक्छौँ। आयोडिनको प्राकृतिक र कृत्रिम गरी दुई प्रकारका स्रोतहरू हुन्छन्। प्राकृतिक स्रोतहरूमा समुद्री खाद्य पदार्थहरू, समुद्रको माछा, सामुद्रिक झारपात, आयोडिन भएको माटोमा उब्जिएका खाद्य पदार्थहरूबाट पनि हामीले आयोडिन प्राप्त गर्न सक्छौँ। त्यसो भए कृत्रिम स्रोतहरू भनेको के हो त भन्दा आयोडिन ट्याब्लेट, क्याप्सुल र इन्जेक्सनहरू, आयोडिन मिसिएको आयोडिनयुक्त नुनमा पनि र अन्य खानेकुराहरूमा पनि यो पाइन सकिन्छ। त्यस कारणले गर्दा आयोडिनको कमीले हुने गडबडी जुन नियन्त्रण गर्नका लागि नेपालमा युगौँदेखि आयोडिनको कमीबाट नराम्रो प्रभाव पर्दै आइरहेको र यसलाई नियन्त्रण गर्न नेपाल सरकारले जुन दुईटा निर्णय, जुन एउटा भनौँ न दुईवटा नीति रणनीति तर्जुमा गरेको छ, एउटा अल्पकालीन छ, अर्को चाहिँ दीर्घकालीन छ। यसरी अल्पकालीन र दीर्घकालीन रणनीति दुईवटा बनाएर नेपाल सरकारले आयोडिनको कमी हुनबाट बच्नको लागि समुदाय स्तरमा सचेतन अभियान गर्दै आइरहेको कुरा हामी सबैजनाले बुझ्नुपर्छ। अब हामीले यो आयोडिन नुनमा चाहिँ आयोडिन किन मिसाइन्छ त, किन मिसाएको भन्ने कुरा चाहिँ म तपाईँलाई जानकारी गर्छु। नुनमा आयोडिनको मिश्रण गर्नुका पछाडि केही कारणहरू छन्। ती कारणहरू भनेको नुन सबै मानिस, धनी गरिब, साना ठुला, गाईबस्तु सबैलाई चाहिन्छ है। नुन हरेक नेपालीले हरेक दिन निश्चित मात्रामा खाने पदार्थ, यसको माध्यमबाट प्रयोग गर्दा निरन्तर रूपमा एउटै मात्रामा के हुन्छ त भन्दा मानिस तथा जनावरलाई आयोडिन पुर्याउन सकिने भयो। नुनमा मिसाएको आयोडिनको नुनको गुणस्तर, तौल, स्वाद र रङमा कुनै परिवर्तन असर नगर्ने भयो। नुनमा आयोडिन मिश्रण गर्ने प्रविधि अत्यन्त सरल र सस्तो र सुलभ भएको कारणले गर्दाखेरि के हुन्छ त भन्दा यो आयोडिन चाहिँ मिसाएको हो। अर्को कुरा म तपाईँलाई आयोडिनको नमुनाको रूपमा चाहिँ कस्तो हुन्छ त भन्ने कुरा जानकारी गर्छु। जस्तै आयोडिनको नुनमा आयोडिनको मात्रा पिपिएम भन्छ, पार्ट पर मिलियन भन्छ यसलाई। उत्पादन भएको स्थानमा 50 हुन्छ, खुद्रा व्यापारीकोमा आउँदा 30 पिपिएम हुन्छ, अनि हामीले घरमा खाने बेलामा कति हुन्छ? 15 पिपिएम हुन्छ। त्यस कारणले पिपिएमले 10 लाख भाग आयोडिनयुक्त नुनमा कति भाग आयोडिन छ भन्ने कुरा चाहिँ दर्शाउँछ। कति धेरैलाई पिपिएम पिपिएम भन्नुहुन्छ तर थाहा छैन भन्नुहुन्छ नि, हो यो भनेको के हो त भन्दा पिपिएमले 10 लाख भाग आयोडिनयुक्त नुनमा कति भाग आयोडिन रहेको छ भन्ने कुरा चाहिँ दर्शाउँछ। उदाहरणको लागि 15 पिपिएम आयोडिन भनेको 10 लाख भाग आयोडिनयुक्त नुनमा 15 भाग आयोडिन रहेको भन्ने कुरा हामीले बुझ्नुपर्छ। युनिटको आधारमा भन्ने हो भने पिपिएमलाई हामी माइक्रोग्राम प्रति ग्राम, मिलिग्राम प्रति किलोग्राम, ग्राम प्रति टनको रूपमा पनि बुझ्न सकिन्छ। तसर्थ आयोडिनयुक्त नुनलाई सुरक्षित रूपले घरमा प्रयोग गर्दा आयोडिनयुक्त नुनको भण्डारण प्रयोग गर्दा ध्यान दिनुपर्ने कुरा, घाम पानीबाट बचाउनु पर्ने कुरा, खुल्ला नराख्नु पर्ने कुरा, प्लास्टिकको डिब्बामा टम्म बिर्को लगाएर राख्नुपर्छ, पानीले पखाल्नु हुँदैन, चुल्हो र अगेना जस्ता ताप लाग्ने ठाउँमा यो आयोडिनलाई राख्नु हुँदैन, खुल्ला पार्न भुट्नु हुँदैन, दाल तरकारीमा हाल्दा राम्रो हुन्छ, खानामा छर्केर खानु पनि राम्रो हुन्छ। यस्ता सन्देशहरूका बारेमा मैले तपाईँलाई निरन्तर रूपमा मेरो भिडियोहरू मार्फत मैले तपाईँलाई जानकारी गराउँदै आएको छु। अन्त्यमा भन्न चाहन्छु, आयोडिनको कमी सानो समस्या जस्तो देखिए पनि यसको असर जीवनभर पर्न सक्छ। त्यसैले हामी सबैले आजदेखि आयोडिनयुक्त नुन प्रयोग गर्ने बानी बसालौँ। हजुरलाई यो जानकारी कस्तो लाग्यो? हजुरलाई मन पर्यो भने लाइक, कमेन्ट र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन सबैमा अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।